सहकारी क्षेत्रमा देखिएका ठगी र अन्यत्र देखिएका ठगी अथवा चाहिँ सार्वजनिक अपराधहरूमा फौजदारी अपराधहरूको प्रकृति के फरक रहेछ भने हामीले यहाँ सहकारी ठगहरूलाई ल्याएर कारवाही गरेर जनता खुसी हुँदैन। जहिलेसम्म जनताले त्यो डिपोजिटरले डिपोजिट पाउँदैन अरू कुनै कारवाहीले चाहिँ हुनेवाला छैन। त्यसो कारण त्यो डिपोजिट फिर्ता गर्ने सन्दर्भ अत्यन्त महत्त्वपूर्ण छ र अहिले सरकारले त्यो डिपोजिट फिर्ता गर्ने साना बचतकर्ताहरूको हितको लागि खास गरेर डिपोजिट फिर्ता गर्ने हिसाबले पनि एउटा रिभल्भिङ फन्डको कन्सेप्ट लिएर आएको छ। आशा गरौँ त्यो फन्डबाट मार्जिनलाइज बचतकर्ताहरू, एउटा सीमाङ्कित बचतकर्ताहरूले आफ्नो बचत फिर्ता गर्छन् र यो अर्थतन्त्रमा सहकारी क्षेत्रको विश्वास फेरि फर्केर आउँछ भन्ने हामी विश्वास गर्छौँ। त्यो हिसाबले काम गर्न हामी सबैलाई आजको दिनले प्रेरणा मिलोस् भन्ने पनि यहाँ सबैमा शुभेच्छा व्यक्त गर्न चाहन्छु। वर्तमान अवस्थामा सरकारले के गर्दैछ, सहकारी क्षेत्रलाई कसरी लाने, पछि माननीय मन्त्रीज्यूबाट नीतिगत कुरा आउनेछ, सचिवज्यूहरूबाट कार्यक्रमिक कुराहरू आउने नै छ। म यो संस्थाको प्रथम अध्यक्ष भएको नाताले मैले यति कुरा भन्नै पर्ने भएर यहाँलाई भने। सरकारको जन्महरू कसरी भयो भने एउटा आफूलाई महसुस गर्छन्, त्यति बेला मात्रै यो संस्थाको उद्देश्य सार्थक हुन्छ भन्ने लाग्छ। संस्थाको स्थापना पश्चात त्यसमा आबद्ध सम्बद्ध पक्षहरूले सबै क्षेत्रबाट म अध्यक्ष हुँदा पनि सहयोग पुर्याउनु नै भएको हो। त्यो सहयोगको लागि यहाँहरूलाई अहिले पनि म स्मरण गर्न चाहन्छु र मसँग समितिमा रहेर काम गर्ने साथीहरूले पनि अत्यन्त मेहनतको साथ सुरुवाती अवस्थामा काम गर्नुभएको हो। मलाई लाग्छ यो इस्टाब्लिस फेजमा हामीले धेरै नियमनका कुराहरू, धेरै नियमावलीका कुराहरू, धेरै प्रक्रियाका कुराहरू स्थापना गर्नुपर्छ। त्यो गर्दा हामीले असल अभ्यासहरूलाई, विश्वका असल अभ्यासहरूलाई हेर्ने एउटा आधार हो भने दोस्रो आधार भनेको ग्राउन्ड रियालिटी, हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरू, हाम्रो अर्थतन्त्रको जग, हाम्रा अर्थतन्त्रका प्लेयरहरूको चाहिँ अवस्था, यी सबै कुरालाई हेरेर यो संस्थाको चाहिँ काम कारबाहीलाई अगाडि बढाउनुपर्छ, अझै पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र आजको सन्दर्भमा एक वर्ष हामीले पार गरिरहँदा मैले पनि बाहिर बसेर यो संस्थाले गरेको कामलाई हेरिरहँदा हामी यो संस्थाले लिएको उद्देश्य उन्मुख भएर अगाडि बढेका छौँ, तर जनताले अपेक्षा गरे अनुसारको डेलिभरी अझै पनि हामीले दिन सकेका छैनौँ। केही समय पनि लाग्छ। सहकारी क्षेत्रमा देखिएका ठगी र अन्यत्र देखिएका ठगी अथवा चाहिँ सार्वजनिक अपराधहरूमा फौजदारी अपराधहरूको प्रकृति के फरक रहेछ भने हामीले यहाँ सहकारी ठगहरूलाई ल्याएर कारवाही गरेर जनता खुसी हुँदैन। जहिलेसम्म जनताले त्यो डिपोजिटरले डिपोजिट पाउँदैन अरू कुनै कारवाहीले चाहिँ हुनेवाला छैन। त्यसो कारण त्यो डिपोजिट फिर्ता गर्ने सन्दर्भ अत्यन्त महत्त्वपूर्ण छ र अहिले सरकारले त्यो डिपोजिट फिर्ता गर्ने साना बचतकर्ताहरूको हितको लागि खास गरेर डिपोजिट फिर्ता गर्ने हिसाबले पनि एउटा रिभल्भिङ फन्डको कन्सेप्ट लिएर आएको छ। आशा गरौँ त्यो फन्डबाट मार्जिनलाइज बचतकर्ताहरू, एउटा सीमाङ्कित बचतकर्ताहरूले आफ्नो बचत फिर्ता गर्छन् र यो अर्थतन्त्रमा सहकारी क्षेत्रको विश्वास फेरि फर्केर आउँछ भन्ने हामी विश्वास गर्छौँ। त्यो हिसाबले काम गर्न हामी सबैलाई आजको दिनले प्रेरणा मिलोस् भन्ने पनि यहाँ सबैमा शुभेच्छा व्यक्त गर्न चाहन्छु। वर्तमान अवस्थामा सरकारले के गर्दैछ, सहकारी क्षेत्रलाई कसरी लाने, पछि माननीय मन्त्रीज्यूबाट नीतिगत कुरा आउनेछ, सचिवज्यूहरूबाट कार्यक्रमिक कुराहरू आउने नै छ। म यो संस्थाको प्रथम अध्यक्ष भएको नाताले मैले यति कुरा भन्नै पर्ने भएर यहाँलाई भने। सरकारको जन्महरू कसरी भयो भनेर हेऱ्यौँ भने धेरै थ्योरीहरू छन्, सामाजिक थ्योरीदेखि लिएर यो त्यसमा जानुभन्दा पहिले मैले आफूलाई लागेको एउटा दृष्टान्त यहाँलाई सुनाएर बिदा हुने अनुमति चाहन्छु। त्यो जोग्राफिकल च्यानलहरू हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो बच्चाहरूलाई, अर्नाको बच्चाहरूलाई चाहिँ सुरक्षा गर्न अर्नाका भालेहरू चाहिँ अगाडि बस्छन् र पछाडि त्यो साना साना बच्चाहरूलाई सुरक्षा गर्छन्। राज्यको कर्तव्य पनि त्यही हो, त्यो कमजोर वर्गलाई सुरक्षा गर्न राज्यको परिकल्पना भएको हो, आफै सुरक्षित हुन सक्दैन। त्यसो कारण यो सहकारीको क्षेत्रमा हामीले ग्रामीण रूपमा चाहिँ छरिएर रहेका साना साना बचतकर्तालाई जहिलेसम्म हामीले सुरक्षाको प्रत्याभूति दिन सक्दैनौँ त्यति बेलासम्म अर्थतन्त्रमा सहकारीको योगदान उल्लेख्य हुन सक्दैन। त्यसो हुनाले त्यो विश्वास सिर्जना गर्नुपर्ने, त्यो वर्गलाई संरक्षण गर्नुपर्ने आजको आवश्यकता हो। त्यसतर्फ हामी सबैले काम गरौँ। म एउटा पूर्व कर्मचारी, नेपाल सरकारको पूर्व सचिव र यो संस्थाको पूर्व अध्यक्ष भएको नाताले यहाँहरूलाई म के आजको दिनमा एउटा कमिटमेन्ट गर्छु भने यहाँहरूले मलाई सम्झिनु भयो भने म यो संस्थाको लागि काम गर्न तपाईँहरूले बोलाएको बेलामा म बाहिर छु नभनिकन यो संस्थाको श्रीवृद्धिको लागि यो क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न तपाईँहरूसँग सँगै हुन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू आजको यो कार्यक्रममा यहाँहरू सबैलाई यो वार्षिकोत्सवमा शुभकामना व्यक्त दिन चाहन्छु र दिन्छु र यो कार्यक्रमको चाहिँ सफलताको कामना गर्छु। धन्यवाद।